कार्यक्रमका आकर्षणका रूपमा हुनुहुन्छ दिपेन्द्र ओलीज्यूलाई जोरदार तालीले म सम्पूर्णका बीचमा परिचित भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकपटक पुनः देवदहबाट जोरदार ताली बजाइदिनु होला। अहिले हामी सुन्नेछौँ उहाँको विभिन्न व्यक्तिहरूको आवाज, हो कि होइन सर?
एकदमै अवश्य पनि सुन्ने नै छौँ।
कतिको एक्साइटेड हुनुहुन्छ?
म एक्साइटेड मात्र होइन, म त दुई साइडेड तिन साइडेडै छु नि यहाँ खुसीले।
एकपटक पुनः जोरदार ताली बजाइदिनु होला। तपाईँले ताली बजाउनु भएन भने उहाँहरूले सुनाउनुहुन्न, त्यसकारण पनि तपाईँहरूले ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो दिपेन्द्र सरलाई। भगेन्द्र विश्वकर्माज्यूलाई आफ्नो साङ्गीतिक कोसेली राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, मैले सोलो गीत गाउन चाहेँ। सम्पूर्णमा नमस्कार, म चाहिँ भगेन्द्र विश्वकर्मा। हजुर, हामीले सबैले सुनेको गीत छ। के सन्देश बोकी ल्यायो हे बादल आकाश छोपी, के सन्देश बोकी ल्यायो हे बादल आकाश छोपी, परदेशीको गाउँ घरमा केही विपत्ति पर्यो कि, केही विपत्ति पर्यो कि, के सन्देश बोकी ल्यायो हे बादल आकाश छोपी। ओछ्यानै पो परिन् कि त दमकी रोगी आमा, बाबा छन् कि विपत्तिमा आङमा छैन घाम। हो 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 ओछ्यानै पो परिन् कि त दमकी रोगी आमा, बाबा छन् कि विपत्तिमा आङमा छैन घाम। गुराँसको थुङ्गा जस्ती मेरी मनकी रानी, भर्दै होली पँधेरीमा भिज्दै पानी पानी। के सन्देश बोकी ल्यायो हे बादल आकाश छोपी, परदेशीको गाउँ घरमा केही विपत्ति पर्यो कि, केही विपत्ति पर्यो कि। हस्, धन्यवाद।
अबको क्रममा म ढिला नगरिकन उद्घोष गर्न चाहन्छु। हामी बीचमा आइसक्नु भएको छ लोक तथा दोहोरी गायिका, आवाजको जादुले सबैलाई नचाउन सफल, निकै नै लोकप्रिय गायिका रितु थापाज्यूलाई सम्पूर्णका बीचमा परिचित भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि उहाँको गीतमा हामी नाच्नेछौँ, उहाँको गीतमा हामी रमाइलो गर्नेछौँ र अब केही समय पछाडि हामी दोहोरीमा पनि घम्साघम्सी गर्नेछौँ। यसैबिचमा म सांस्कृतिक संयोजक प्रशान्त गैरीज्यूलाई पनि म सम्पूर्णका बीचमा परिचित भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नाच्न गइरहेका छौँ। दोहोरीमा नचाउनको लागि आउँदै हुनुहुन्छ लोक तथा दोहोरी गायिका, जसले आफ्नो एउटा मात्र कोसेली तपाईँहरू बीचमा राखेर बिताउनु भएको थियो। मैले दोहोरी गाउँछु भन्नुभएको थियो, त्यसकारण पनि म उहाँको प्रस्तुति जोड्न गइरहेको छु। सँगसँगै मिठो दोहोरीबाट आफ्नो आवाजबाट सबैलाई मन्त्रमुग्ध पार्न सफल र आवाजबाट कार्यक्रम चलाएर रमाइलो बनाउने प्रेम थापा मगरसँगै लोक तथा दोहोरी गायिका सिर्जना आलेलाई दोहोरी प्रस्तुतिबाट यो मञ्चलाई, हाम्रा दर्शकहरूलाई नचाइदिनको लागि, रमाइलो बनाइदिनको लागि, आफ्नो प्रस्तुति राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा दोहोरी गीतमा नाच्ने बेला भयो।
महोत्सवमा भेटियो सिर्जना आले, सिर्जना आले, बुहारी चाहियो भन्दैछन् बाबाले, जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली, भुटुकै हुन्छु म। सिर्जना आले, सिर्जना आले, बुहारी चाहियो भन्दैछन् बाबाले, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली, भुटुकै हुन्छु म। झिमझिम सानो नझिम्काउ परेली, भुटुकै हुन्छु म। स्यावा
हे सोधिहाले कहाँ होला घर, कहाँ होला घर, कान्छी बुढी बनाउन मन छ र माया जाल
लौ मार्यो,
झिमझिम सानो नजिकौ परेली भुतुकै हुन्छु म। कहाँ होला घर, कहाँ होला घर, कान्छी बुढी बनाउन मन छ र माया जाल बुन्छु म।
नाच्नु होला, नाच्नुहोस्।
झिमझिम सानो नजिकौ परेली भुतुकै हुन्छु म। झिमझिम सानो नजिकौ परेली भुतुकै हुन्छु म। स्याबास।
घर त देवदह मगरको छोरो, मगरको छोरो, सुने बोली मन भयो एखोरो, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली, भुटुकै हुन्छु म। मगरको छोरो, मगरको छोरो, सुने बोली मन भयो एखोरो, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली, भुटुकै हुन्छु म। झिमझिम सानो नझिम्काउ परेली, भुटुकै हुन्छु म। स्यावा।
हे मलाई पनि यस्तै मन पर्ने, यस्तै मन पर्ने, थापा मगर दाइ पर्छ के गर्ने, माया जाल बुन्छु म। झिमझिम सानो नजिकौ परेली भुतुकै हुन्छु म। यस्तै मन पर्ने, यस्तै मन पर्ने, थापा मगर दाइ पर्छ के गर्ने, माया जाल बुन्छु म। झिमझिम सानो नजिकौ परेली भुतुकै हुन्छु म। झिमझिम सानो नजिकौ परेली भुतुकै हुन्छु म।
आमा समूह देवदह 10बाट कोही प्रतिनिधि आउनु भएको छ भने कृपया मञ्चमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी र धेरै धेरै धन्यवाद दिन चाहन्छु सङ्गम आमा समूह देवदह 10लाई, जसले मेला समुद्घाटनको दिनमा आफूलाई यो मेलामा ल्याएर हाम्रो यस मेलामा सौन्दर्य थपिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी ओसो देवदह ध्यान केन्द्रको कोही प्रतिनिधि आउनु भएको छ भने कृपया मञ्चमा आएर सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ओसो देवदह ध्यान केन्द्र सहायक क्याम्पस प्रमुख जय किसान अधिकारीज्यूलाई मैले देखिरहेको छु। महासचिव हाम्रो मेला मूल आयोजक समितिका महासचिव पनि हुनुहुन्छ थानेश्वर लम्सालज्यूलाई यो सम्मान पत्र वितरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो सचिवालय संयोजक मेला मूल आयोजक समितिको हुनुहुन्छ थानेश्वर लम्सालज्यूलाई। त्यसै गरी महामाया आमा समूहको
न मैले लेखे खोइ कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा। त्यस्तै अहिलेको चर्चित गायक हिमाल सागरको उपस्थिति हुनेछ। मैले यो सम्पूर्णमा जानकारी गराउन चाहे। ए हो र माया, ए हो र माया। त्यसै गरी अहिलेको चर्चित लोकदोहोरी गायिका मन्जु भट्टराई बेलौती भने अहिले बेसरी चलेको गीत छ, यो गीतको गायिका पनि आउँदै हुनुहुन्छ।
हाँस्नको लागि तपाईहरूलाई रमाइलो बनाउनको लागि आउँदै हुनुहुन्छ हाम्रो कार्यक्रमको आकर्षण। त्योभन्दा अगाडि एकपटक मलाई हाँस्न मन छ भन्ने जतिले एकपटक हात उठाइदिएको हेर्नु मन छ। कतिजनालाई मन छ हाँस्नको लागि? हाँसेको हाँसै गर्नको लागि हाम्रो आमा बुबाहरूलाई कतिको मन छ हेरौँ है त। यहाँ अगाडि बस्नु भएकोलाई मात्र एकदमै मन रहेछ, टाढा टाढा बसेर हेर्नु भएकोलाई त्यति मन लागेको मैले देखिनँ। र यसै बिचमा मैले देखिरहेको छु हाम्रो स्टेजतर्फ आगमन हुँदैछ दोहोरी च्याम्पियनका च्याम्पियन लोक तथा दोहोरी गायक प्रकाश पराजुलीलाई जोरदार तालीले देवदहमा स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आइसक्नु भएको छ, पक्कै पनि यो साँझलाई रमाइलो बनाउनु हुनेछ त विश्वाससँगै हामी देवदहवासीको तर्फबाट स्वागत गर्न चाहन्छौँ प्रकाश पराजुलीलाई। खै त ताली, अझै जोरदार ताली बजाइदिनु है। ल अब रमाइलो हुनेवाला छ भनेर अलिकति जोरदार बजाइदिनु भयो, त्यसको लागि धन्यवादसँगै अबको क्रममा सातौँ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2079 मा हास्य व्यङ्ग्य प्रस्तुतिबाट रमाइलो बनाउनको लागि आउँदै हुनुहुन्छ दिपेन्द्र ओली।
हाउ लाखे, हाउ 1914को मणि चित्र प्रेष्ठित भएको मान्छे, हाउ यो तोकमा लागेको मान्छे आइसकेपछि हाउ एकपटक सबैजनाले कुटुङ टुङ पारेर ताली भयो नि त सबैजनाले, हाउ पछाडिबाट पनि। हाउ यो हो नि त लाइन। अब यहाँ खतरा खतरा दोहोरी सिङ्गर पनि आइसक्नु भएको छ। उहाँहरू सिङ्गर भए पनि म चाहिँ कसिङ्गरै हो, तर गीत चाहिँ म खतरा गाइदिन्छु, हेर्नुहोस्। हाउ गाइदिउँ, हाउ गाइदिन्छु है त। हाउ 1914 युद्ध लड्दा पाएको मैले तोकमा ढुङ टुङ ढिस। हाउ बाजा पनि आफै बजाइदिन्छु। हाउ 1914 युद्ध लड्दा पाएको मैले तोकमा, हाउ दुईटा छोरो झ्याम्मै पाइदे लोड सेटिङको झोकमा। हाउ कम्मरमाथि पटुकी, पटुकी माथि घोइला टिङ टिङ ढिस। हाउ कम्मरमाथि पटुकी, पटुकी माथि घोइला, हाउ आफू यता आएको बेला बुढिया गैछ पहिला। हाउ कपडा राम्रो उनीको धागो चर्खाको, हाउ ताली बजाइौँ न। कपडा राम्रो उनीको धागो चर्खाको, हाउ बामा हजुर आफ्नो राम्रो श्रीमती अर्काको मनेलाई।
धेरै धेरै धन्यवाद। यो सातौं राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2079 मा आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण देवदहवासी जति पनि हुनुहुन्छ, सम्पूर्ण छरिएर बस्नुभएकादेखि लिएर टाँसिएर बस्नुभएका जति पनि हुनुहुन्छ, मेरा आमाका बा, बाका आमा, काकाका काकी, मामाका माइजू, दिदीका भिनाजु, भिनाजुका सालीदेखि लिएर सम्पूर्ण यता उपस्थित मैले देखिरहेका सम्पूर्ण मैले मान्नुपर्ने माननीयज्यू, आदरणीयज्यू, ढोगनीयज्यू, उठनीयज्यू, बसनीयज्यू, सम्पूर्ण ज्यूलाई सर्वप्रथम मेरो यो सुकेनासज्यूको तर्फबाट नमस्कार। अब खासमा म हास्यव्यङ्ग्य कलाकार, आवाज त म 113वटा निकाल्छु। मेरो मुखबाट मादल बज्छ, नाकबाट गिटार बज्छ, सारङ्गी बज्छ, त्यसै गरी घाँटीबाट सनाई पञ्चेबाजाहरू बज्छ, बोलाएपछि काग पनि आउँछ र मोटु पातुदेखि लिएर थुप्रै आवाजहरू म तपाईँको माझमा अवश्य पनि प्रस्तुत गर्नेछु। हँसाउने मान्छे हँसाउँदाखेरि सबैभन्दा डर के कुरामा लाग्छ भन्दाखेरि, यहाँ आउँदा चाहिँ मलाई डर लागेको छैन, किनभने यति राम्रो स्टेज छ, तपाईँहरू सबैजना संयमित भएर बस्नु भएको छ, आमाहरू पनि टाढा टाढा हुनुहुन्छ, सानसाना बाबु नानी भाइहरू पनि टाढा टाढा देखिरहेको छु उतातिर। तर मलाई सबैभन्दा डर के लाग्छ भन्दा सानसाना भाइ बहिनी र आमा, बुढी आमा देख्दा मलाई डर लाग्छ कहिलेकाहीँ। यहाँनिर बुढाबा हुनुहुन्छ, दर्शन छ बुढाबा। मलाई डर एकचोटि यस्तो समस्या परेको छ, हेर्नुहोस्, अस्ति नै चितवनको कार्यक्रममा गएर मैले हँसाउन थालेँ, एकजना बुढाबा नजिकै बस्नु भएको, बुढाबाले नक्कली दाँत लाएर आउनु भएको रहेछ। हेर्नुहोस्, मैले हँसाउन थालेँ अनि बुढाबाले हाँस्दाखेरि बुढाबाको त्यो नक्कली दाँत उछुटिएर मेरो नाकको डाँडीमा लगाएर धन्य नाकको डाँडी भाँचेको। मलाई डर लाग्छ। अनि अर्को भाइ बहिनीहरू देख्दा डर किन लाग्छ भन्दा, सधैँ मनोज गजुरेल दाइले मात्रै मोदी बनेर हँसाउनुहुन्थ्यो, म पनि के कम भनेर अहिलेको एकदम भाइरल बाबा हुनुहुन्थ्यो नि, लाइफ ड्यामेज होला अगोरी बाबा, आ भक्त पत्तुर्नीहरू आइदिने, लाइफ ड्यामेज गरिदिने, पुरा शिवरात्रिमा गाँजा खाएर ह्याप्पी दसैँ भनिदिने, दिने क्या फेरि या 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 पारेर टक्क धोती सोती लाएर अगोरी बाबाको नक्कल गरिरहेको थिएँ। स्टेज सानो, एकजना चटपटे बच्चा र स्वाट्टै धोती तानिदियो हेर्नुहोस्। त्यही भएर मलाई एकदम डर लाग्छ। तर आज तपाईँहरू सबैजना अत्यन्तै संयमित भएर बस्नु भएको छ। एकपल्ट सबैजनाले आफ्नै लागि जोरदार ताली पछाडिबाट पनि। अब म आवाजतर्फ लाग्न चाहन्छु। माघ महिना चलिरहेछ, यहाँ यदि आमाहरू पनि हुनुहुन्छ, बुवाहरू पनि हुनुहुन्छ, कसैको बिहे छ भने अब मलाई बोलाउनुहोस्। तपाईँको छोरीको बिहे छ भने मलाई बोलाउनुहोस्, छोरीसँग बिहे गर्न बोलाउनुहोस् भनेको होइन। पञ्चे बाजा बजाउनु पऱ्यो भने किन दुःख गर्नुहुन्छ? मेरो त घाँटीमा हान्यो भने आफै सनाई बाजा बज्छ। धेरै ढिला नगरिकन रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि गुडेर भन्ज्याङ रेशम फिरिरी भन्नेको यो भाकाको तालमा म सनाई बाजा बजाउँछु। तपाईँ सबैजनाले तालमा ताली बजाउनुहोस् है त। हेर्नुहोस् है, यताबाट सनाई बज्छ, त्यसपछि फेरि उताबाट हाम्रो वाद्यवादनको टिम कता हुनुहुन्छ, उहाँ भइदिएको अझै राम्रो हुन्थ्यो, उहाँले ट्याम्को बजाउनुहुन्थ्यो, मैले अझै घाँटीबाट सनाई बजाउँथेँ। ओके, अहिलेलाई म रेशम फिरिरीको भाकामा बजाउँछु, तपाईँ सबैजनाले तालमा ताली बजाउनुहोस् है त। खै तालमा ताली बजाउनुहोस् त सबैजनाले है। ल, यो बज्यो। अब यसैमा आज तिम्रो घरमा आउन त मन लाग्छ, आउँथे क्या र कुकुरको डर लाग्छ, मैले के गर्ने, तिमी आउँछौ कि अर्को बिहे गर्ने? म गाडीबाट सनाई बजाउँछु। हाम्रो वाद्यवादनमा आउनुभएको छ, उहाँलाई पनि मेरो सम्मान छ, उहाँले ट्याम्को बजाउनु हुनेछ र तपाईँ सबैजनाले ताली बजाउनु पर्छ। पछाडिबाट अलिकति सेलाए जस्तो लाग्छ, सबैजनाले रमाइलो भइरहेछ, भएकोजनाले जो जसलाई रमाइलो भइरहेछ सबैजनाले ताली बजाउनुहोस् त एकपल्ट, पछाडिबाट रमाइलो लागिरहेछ भने। ओके, ल है त, अब सबैजनाले ताली बजाउनु पर्छ। उताबाट सनाई बज्छ है, उताबाट ट्याम्को बज्छ, मेरो घाँटीबाट सनाई है त। ल ओके, अब आवाजतर्फ लाग्छु अर्को। यहाँ अहिले बुवा आमाहरू मात्र होइन, सानसाना भाइ बहिनीहरू पनि देखिरहेको छु मैले वरिपरि। अब उहाँहरूको लागि पनि मैले आवाज निकाल्नुपर्ने हुन्छ र उहाँहरूको लागि म मोटु पातलुको क्यारिकेचर गर्न चाहन्छु। यहाँ मोटु पातलु कतिजनाले हेर्नुहुन्छ, हात उठाउनुहोस् त। बाफ रे बाफ, मोटु पातलु भनेपछि उता आमा हात पनि ठाडो भइहाल्यो। हेर्नुहोस्, किन नहुनु, साह्रै गाह्रो छ, लास्टै गाह्रो छ क्या। म मेरै घरको कुरा गर्छु।
अस्ति मेरी आमा घरमा खाना पकाउनु छोडेर उता भान्सामा बसेर धुरु धुरु रुना थिइन्। अनि मैले भने होइन आमा तिमीलाई के भयो भनेको आमा के भन्छन् रुँदै थाहा छ? आहा, हेर्नु बाबु त्यहाँ कुमकुम भाग्यमा कस्ता दुईजनाको बिछोड भयो अरे। अब दिदीको बारेमा पनि त्यस्तै त होइन, दिदी तिमीलाई चाहिँ के भयो भनेको त नागिनीमा कस्ता दुईजनाको ट्रेजेडी पर्यो अरे। तर घरको राजाको हुन्छ भाइ, त्यो भाइका त्यहाँ रिमोट पऱ्यो भने मोटु पातलुभन्दा अरू केही छोड्दैन। त्यही भएर यतिखेर तपाईँको माझमा म फेमस कार्टुन मोटु पातलुको क्यारिकेचर गर्न चाहन्छु। यताबाट आउँछ मोटु,
अरे यार बड़ा भैया, खाली पेट दिमाग की बत्ती नहीं जलती पतलू। अरे गरम गरम समोसे खाओ यार, तुम किधर चल रहे हो? देवदह महोत्सव में आओ, अरे कॉमेडी में हंसो, अरे दोहरी में नाचो यार पतलू, अरे यार जय हो।
बल्ल बजे ताली, यता आमाहरूले पनि बजाउनु भएको छ। फेरि यताबाट असितारा मन्ने आउँदो रहेछ, उडी बाबा उडी बाबा, मैं अपने 20 साल के तजुर्बे में पहली बारी देवदह महोत्सव में इतना अच्छा अच्छा लड़की देख रहा हूँ। उडी बाबा। फेरि यताबाट इन्सपेक्टर चिङ्गम, अय्यम्मा चिङ्गम के चङ्गुल मत नहीं इम्पोसिबल, अय्यम्मा my name is Chingam साहब, अय्यम्मा नेपाल माँ की कसम, अय्यम्मा भगवान गौतम बुद्ध की कसम, अय्यम्मा तुझे नहीं छोड़ूंगा, अय्यम्मा you are under arrest, अय्या। फेरि यताबाट जोनको टिम आउँछ,
ए अरे जॉन बनेगा डन, जॉन बनेगा डन, मुझे रोकेगा और पकड़ेगा कौन?
अरे बोस हुआ क्या कविता के बात है,
अरे कविता के बच्चे कविता के छोड़ो, जल्दी जल्दी देवदह महोत्सव में आओ
और दोहोरी च्याम्पियन के प्रकाश पराजुली के गीत में डांस भी करो। अनि लास्टमा फेरि डक्टर झट्का, अरे मोटु मेरे यार, मेरे भाई, मेरे भ्रा, ऐसा मत करो यार, कमाल है यार, मार दुनिया पप्पड़ वाले ने यार, बल्ले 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 यार। एकपल्ट सम्पूर्ण मोटु पातलुको टिमको लागि जोरदार ताली बजाएर बिदाई गरिदिउँ। अब यतातिर हाम्रो प्रशान्त दाजुलाई पनि देखिरहेको छु, प्रशान्त गैरे सांस्कृतिक संयोजक, उहाँलाई पनि मेरो एकदम सम्मान छ। योभन्दा अगाडि करिब 2074 सालको महोत्सवमा पनि यहाँ आउन पाइएको थियो, अहिले पनि सम्झनु भएको छ। लगायत हाम्रो सम्पूर्ण आयोजक टिमलाई म हृदयदेखि नै सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। लगायत हाम्रो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकार, हाम्रो प्रकाश पराजुली, ऋतु थापा, हाम्रो सिर्जनाजी लगायत सबै कलाकारहरूलाई मेरो ससम्मान छ। लगायत हाम्रो वाद्यवादनको टिममा रहनुहुने र मैले सनाई बजाउँदा उहाँले टेम्को बजाएर साथ दिनुहुने वाद्यवादनको टिमको सम्पूर्ण हाम्रो साथीहरूलाई पनि मेरो सम्मान छ। त्यसै गरी प्रशान्त गैरे दाई लगायत आयोजक टिम सबैलाई धन्यवाद छ। र यति मिठो दोहोरी गाउनुको लागि अब यहाँ आइसक्नु भएको छ प्रकाश पराजुलीज्यू र हाम्रो बुवाहरू पनि हुनुहुन्छ, आमाहरू पनि हुनुहुन्छ। तर पछिल्लो समयमा उहाँ दोहोरीको च्याम्पियन भइसक्नु भएको छ। दोहोरी च्याम्पियन सिजन 1 को विजेता हुँदाखेरि कहिलेकाहीँ मलाई के लाग्छ भन्दाखेरि यो गीत सङ्गीतमा, यो लोकदोहोरीमा पछिल्लो समयमा कस्तो आएको कि कहिलेकाहीँ त सुन्नै नसकिने पनि दोहोरी हुँदो रहेछ। हेर्नु, पहिला पहिल्यै आमा बुवाहरू नजिक हुनुहुन्छ, आमाहरूको पालामा बुवाहरूको पालाको लोक भाका छुट्टै, अहिलेको त छुट्टै हुँदो रहेछ। हेर्नु, पहिलाको दोहोरी गीतहरू, लोक भाकाहरू गीतहरू कस्तो हुन्थ्यो? एउटा गीत थियो, सिन्धुली गढी घुमेर हेर्दा सिन्धुली गढी।
ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद हाम्रो आजको आकर्षण दिपेन्द्र ओलीज्यूलाई म धेरै धेरै धन्यवाद। सँगै यसैबीचमा हाम्रो यो स्टेजमा आइसक्नु भएको छ नगर प्रवक्ता एवं वडा नम्बर 5 का वडाध्यक्ष गणेश डुम्रेज्यूलाई म सम्पूर्णका बीचमा परिचित भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी बीचमा हुनुहुन्छ वडा नम्बर 8 का वडाध्यक्ष हरि पाण्डेज्यूलाई पनि म सम्पूर्णका बीचमा परिचित भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। त्यसै गरी देवदह नगर सभा सदस्य देवी नेउपानेज्यूलाई पनि म सम्पूर्णका बीचमा परिचित भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्टेज ब्यानरमा हामीलाई सहयोग गर्नुहुने सुपर प्लास्टिक इन्डस्ट्रिज भलुई 10बाट कोही प्रतिनिधि आउनु भएको छ भने कृपया उहाँलाई पनि म सम्पूर्णका बीचमा परिचित भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। देवदह नगर सभा सदस्य हरिप्रसाद पौडेलज्यूलाई पनि म सम्पूर्णका बीचमा परिचित भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रस्तुति राखिदिनको लागि लोक तथा दोहोरी गायिका सिर्जना आले मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि हामी पुनः नाच्नेछौँ।
रमाइलो गर्नुपर्छ है एकैछिन। सबैजना नाचिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। स्टेजमा रहनुभएका सम्पूर्णलाई पनि नाचेर साथ दिनु हुन म विनम्र अनुरोध गर्दछु है। सबैजना नाचौँ एकैछिन, सबैजना नाचिदिनु हुन पनि म अनुरोध गर्दछु। नाच्नुहोस् न दिदी, नाचेर रमाइलो गर्नुपर्छ नि त। आउनुहोस् यता नजिक आउनुहोस्। दाइहरू पनि नाचेर साथ दिनु होला। झरनाको पानीमा दुई आँखाको नानीमा सालै जो झरनाको पानीमा तिमीलाई हेर्दा दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन। तिमीलाई हेर्दा दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन, यस्तै माया कसैको लाग्दैन। ल नाच्नुहुन्छ सबैजना, एकैछिन नाचिदिनु होला। साढे सोह्र पुगिसक्यो 6 महिनामा 17, साढे सोह्र पुगिसक्यो 6 महिनामा 17, मगमगायो बामरे फुल भुरालो पत्र।
आकर्षणको केन्द्रबिन्दु मध्येको एक हुनुहुन्छ लोक तथा दोहोरी गायिका ऋतु थापालाई जोरदार तालीले मञ्चमा आफ्नो प्रस्तुति लिएर आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
निष्ठुरीले बिर्सियो किन मैले मात्र बिर्सनै सकिन स्याङ्जा डाँडा धन्यवाद। नमस्कार हजुर, नमस्कार हजुर। आहा, सबैजनालाई नमस्कार टक्र्याउन चाहन्छु। हाम्रो यस सातौँ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2079 का मूल आयोजक समितिलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रो यस कार्यक्रमलाई सभ्य अनि भव्य बनाउनका लागि साथ दिनुहुने सम्पूर्ण सहयोगी हातहरूप्रति हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। खोज्दै जम्म अन्धुन्द छु, न त देख्छु न बोली सुन्दछु, मेरो मायालु कहाँ होला, कहाँ होला यता मैले सम्झेर रोइरहँदा
लास्ट। अब मैले कसलाई बोलाऊ? पक्कै पनि उहाँ पनि खुसी हुनु भएको छ। उद्घोष गर्न चाहन्छु, आउँदै हुनुहुन्छ अबको क्रममा दोहोरी च्याम्पियनका च्याम्पियन लोक तथा दोहोरी गायक प्रकाश पराजुली।
अनि मैले दोहोरी च्याम्पियन जित्न सफल भएका थियौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। केही समय, केही वर्ष अगाडि यही स्टेजमा आएर दोहोरी प्रतियोगिता गाएर प्रथम स्थान हासिल गरेर जाने मान्छे पनि मै हो। कतिलाई याद छ, कतिलाई याद छैन होला। त्यति बेला अत्यन्तै दोहोरी सुन्नको लागि रातिसम्म पनि यहाँ बस्नुहुन्थ्यो। अहिले अलि कम देखिरहेको छु, तर पनि अलि पर पर हुनुहुन्छ कि भन्ने आश छ। सबैजना अलि नजिक नजिक आउनु होला। अब रमाइलो गर्ने हो कि होइन हो? खै ल, अब रमाइलो गर्ने हो। ए भगवान कै ध्यान, खै त ताली सबैजनाले है त। आहा भगवान कै ध्यान लिँदै जान्छ यो ज्यान, ए भगवान कै ध्यान लिँदै जान्छ यो ज्यान, यो ज्यान, ए भगवान कै ध्यान लिँदै जान्छ यो ज्यान, यो ज्यान, भगवान कै ध्यान लिँदै जान्छ यो ज्यान। अलिकति फास्ट बजाइन्छ र मनैमा लुकेको माया देखिन्छ र, ए दाहिने हात मिलाइदेऊ देब्रे हातैमा माया जाउँला। आहा खै त हल्ला खै, आहा हात माथि गरेर खै त सबैजनाले, आहा ल हो। नाच्ने इच्छा हुने सबैजना अगाडि आएर नाचिदिनु होला है। आहा आहा आटो पिठो झुपडी बासमा माया मिसाउ हरेक गाँसमा वीरनगर मन्जरी परान्छ हो कि होइन हो? ए झुपडी बासमा माया मिसाउ हरेक गाँसमा वीरनगर मन्जरी परान्छ जरी, वीरनगर मन्जरी परान्छ जरी, वीरनगर मन्जरी परान्छ जरी, वीरनगर मन्जरी परान्छ जरी। सबै आहा ए ला हो, आहा खै त ताली सबैजनाले, आहा ए ला हो, ए ला हो, ए ला हो। स्टेजमा रहनुहुने हाम्रो अतिथिवर्गहरू सबैजना अलिकति अगाडि आएर नाचौँ, एकैछिन रमाइलो गरौँ। स्याबास आहा आहा। मन दुख्ला नि देखेर अरूको गाउँका साहु सुकिलाहरूको, वीरनगर मन्जरी परान्छ जरी हो कि होइन ल हो? देखेर अरूको गाउँका साहु सुकिलाहरूको, वीरनगर मन्जरी परान्छ जरी, वीरनगर मन्जरी परान्छ जरी, वीरनगर मन्जरी परान्छ जरी, वीरनगर मन्जरी परान्छ जरी। स्याबास आहा ल हो, खै त हल्ला चाहियो हो, स्याबास आहा हल्ला चाहियो हो, खै देवदहको जाँगर, आहा स्याबास स्याबास, खै त सबैजना माथि ल, आहा आहा ल हो, ए ल हो, आहा। सरर भागौँला केले भेटाउँछ र, उडेको मनलाई रेलले भेटाउँछ र, हो कि होइन ल हो? सरर भागौँला केले भेटाउँछ र, उडेको मनलाई रेलले भेटाउँछ र, ए दाहिने हात मिलाइदेऊ देब्रे हातैमा माया जाउँला साथैमा, आहे दाहिने हात मिलाइदेऊ देब्रे हातैमा माया जाउँला साथैमा, आहे दाहिने हात मिलाइदेऊ देब्रे हातैमा माया जाउँला साथैमा, ए माया जाउँला साथैमा, हो कि होइन ल हो? खै त आहा हात माथि ल सबैजनाले, यतापट्टि चाहिँ सबैले हात बाँधेर बस्नु भएको छ। आहा, है, स्याबास। आहा, एला हो, एला हो, स्याप। आहा, आहा। यताबाट यति हो हल्ला भन्ने अलि दबाब आयो है। खै त अलि हल्ला गरिदिनुहोस् त, खै एकपटक देखाइदिनु त ल। आहा, स्याबास, यो हो नि जहाँ ल, स्याबास। आहा, दिलको ढोका खुल्लै छ बन्द छैन, मायालुलाई उम्काउनै मन छैन। आहा, दिलको ढोका खुल्लै छ बन्द छैन, मायालुलाई उम्काउनै मन छैन। आहा, खोली तरेर सँगै सलल जाउँ माया खोली तरेर, नफर्किने गरेर बसाइ सरेर। सलल जाउँ माया खोली तरेर, नफर्किने गरेर बसाइ सरेर। आहा, नफर्किने गरेर बसाइ सरेर। स्याबास। आहा, खै त अलि जाँगरले ल। आहा, आहा, एला ह, एला ह, स्याप। आहा, आहा, स्याप। खै त हल्ला चाहियो। आहा, स्यापै। मनको माया मर्दैन मारेर, जिन्दगी नै दिउँला नाम सारेर। आहा, मनको माया मर्दैन मारेर, जिन्दगी नै दिउँला नाम सारेर। आहा, खोली तरेर सलल जाउँ माया खोली तरेर, नफर्किने गरेर बसाइ सरेर। सलल जाउँ माया खोली तरेर, नफर्किने गरेर बसाइ सरेर। आहा, नफर्किने गरेर बसाइ सरेर। हो कि होइन त? हो ल है, स्याबास। हो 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 हो। आहा, स्याबास। स्याप। हो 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 हो। मनको माया सर्दैन कहीँ पनि, जता तिमी उतै हो मै पनि। आहा, मनको माया सर्दैन कहीँ पनि, जता तिमी उतै हो मै पनि। आहा, खोली तरेर सलल जाउँ माया खोली तरेर, नफर्किने गरेर बसाइ सरेर। हे सलल जाउँ माया खोली तरेर, नफर्किने गरेर बसाइ सरेर। आहा, नफर्किने गरेर बसाइ सरेर। हो कि होइन ल? हो, स्याबास। आहा, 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 स्याबास। ल हो, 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 स्याप। ल है, खै त हल्ला चाहियो हो। हो, हो। बाट्देऊ डोरी लुकाइदेऊ रिबन, हाँसी हाँसी बिताउला जीवन। आहा, बाट्देऊ डोरी लुकाइदेऊ रिबन, हाँसी हाँसी बिताउला जीवन। आहा, खोली तरेर सलल जाउँ माया खोली तरेर, नफर्किने गरेर बसाइ सरेर।
ल ल जाउँ माया खोली तरेर, नफर्किने गरेर बसाइ सारेर, आहा नफर्किने गरेर बसाइ सारेर। Thank you. हो कि होइन? यो गीत पनि बाँकी छ। त्योभन्दा अगाडि बाङ्गो मुरलीको तिरिरिरी धुन बजौँ। बाङ्गो मुरली कसरी बज्छ भन्ने कुरा अब एकैछिनपछि थाहा हुन्छ। ट्र्याक नम्बर 4 अथवा 5 बाङ्गो मुरली लेखेको छ, हेर्नु त। स्याबास, आहा स्याबास, आहा एला हो एला हो, खै त हल्ला चाहियो हो, आहा एला हो। हिजो राति काले दाइको माले बाछो फुक्यो, गाउँमा हल्ला के चलेछ, भोटे कुकुर भुक्यो, कुन बज्यो कुन बज्यो कुन बज्यो हो। हिजो राति काले दाइको माले बाछो फुक्यो, गाउँमा हल्ला के चलेछ, भोटे कुकुर भुक्यो, कुन बज्यो कुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन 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 बज्यो। हो कि होइन त ल हो, खै त हल्ला चाहियो। आहा स्याबास स्याबास, आहा एला हो एला हो एला हो, ओ ओ ओ ओ, आहा हा, खै त अलि जाँगरला, आहा आहा हो हो। रूपैकी धनी हजुर, ओइ हाँस्न बोल्न हुँदैन र, एक्लै छु मनी हजुर, ओइ मायाले मन छुँदैन र, है माछी बस्यो खोलीमा, दिल बस्यो मिठो बोलीमा, माछी बस्यो खोलीमा, दिल बस्यो मिठो बोलीमा, हाय हाय माछी बस्यो खोलीमा, दिल बस्यो मिठो बोलीमा। ल यताबाट हात हल्लाउँदा सबैजनाले, खै त, आहा खै त, आहा स्याबास, आहा रह हो हो हो। चन्द्रमा जस्तै हजुर, ए छोए पनि छापै लाउला, छ माया मस्तै हजुर, ए छैन भने पापै लाउला, है माछी बस्यो खोलीमा, दिल बस्यो मिठो, हो कि होइन ल हो, माछी बस्यो खोलीमा, दिल बस्यो मिठो बोलीमा, हाय हाय माछी बस्यो खोलीमा, दिल बस्यो मिठो बोलीमा। स्याबास, खै त हल्ला चाहियो, एकपटक हल्ला चाहियो हो। आहा आँखैको नानी हजुर, ओइ अरूलाई त हेरिँदैन, मायाको खानी हजुर, ए दिएको मन फेरिँदैन, है माछी बस्यो खोलीमा, दिल बस्यो मिठो बोलीमा, माछी बस्यो खोलीमा, दिल बस्यो मिठो बोलीमा। Thank you. आहा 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 स्याबास, आहा ओहो हो आहा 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 लह ए लह ए लह। आका गति अमिलो अमिलो आफू फेरि परियो गमी। हो कि होइन ल? हो र हो आउने थिइन मायालो रो र हो, ए हो र हो आउने थिइन मायालो रो र हो, ए हो र हो आउने थिइन मायालो रो र हो। ल है सबैजना खै त हात माथि गरौँ त। हो र हो आउने थिइन मायालो रो र हो, हो र हो आउने थिइन मायालो रो र हो। स्याबास। आहा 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 आहा, ए ल है, ए ल है, स्याबास। मलका कनिका कनिका बहिनीले नि भिनाजु भनिन्का। हो कि होइन ल? खै त हल्ला चाहियो। हो र हो आउने थिइन मायालो रो र हो, हो र हो आउने थिइन मायालो रो र हो, ए हो र हो आउने थिइन मायालो रो र हो। स्याबास। आहा आहा, खै हात माथि गर्दैन ल त सबैले। आहा आहा, ल है, नलजाइकन अगाडि आएर नाच्नु होला, नाच्नुहुन्छ भने। आहा स्याबास। बिजुली सोलार सोलार सुनको दाजो चाँदी होला हो कि होइन त? आहा हो र हो आउने थिइन मायालो रो र हो, ए हो र हो आउने थिइन मायालो रो र हो, ए हो र हो आउने थिइन मायालो रो र हो। आहा ए ल है, आहा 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 आहा, ल है ल है, स्याबास। आदै लौरे बम्मैको बम्मैको मलाई पिर्छ घरका जम्मैको। हो कि होइन त? आहा हो र हो आउने थिइन मायालो रो र हो, ए हो र हो आउने थिइन मायालो रो र हो, ए हो र हो आउने थिइन मायालो रो र हो। आहा स्याबास। आहा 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 ल आहा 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 आहा, खै त हल्ला। आहा ल आइपुग्यो स्याङ्जाली ठिटो मायाले नबोले नमिठो। खै त हल्ला चाहियो। आइपुग्यो स्याङ्जाली ठिटो मायाले दुई दिने चोला भने झैँ होला किन होला त खै। भिरियो दुई दिने चोला भने झैँ होला किन होला, ए भने झैँ होला किन होला। स्याबास। आहा आहा, सबैजनाले हात माथि गरेर खै त ल है। आहा आहा, हाँसी गाँसियो हित अब जीवन जानियो मैसित। हो कि होइन? आहा हाँसी हाँसी गाँसियो हित अब जीवन जानियो मैसित। बिउरियो दुई दिने चोला भने झै होला कि नहोला। ए बिउरियो दुई दिने चोला भने झै होला कि नहोला। ए भने झै होला कि नहोला। आहा स्याबास। ल है। हो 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 आहा। ए ल ल। हे देवदहमा भेट हुन पाइया छ मलाई पनि, मलाई पनि मन खानी चाहिया छ। झट्ट रुमाल हो कि होइन त? खो झट्ट रुमाल गजलु आँखैमा आउन माया बसिदेऊ काखैमा। झट्ट रुमाल गजलु आँखैमा आउन माया बसिदेऊ काखैमा। हे झट्ट रुमाल गजलु आँखैमा आउन माया बसिदेऊ काखैमा। हे लै लै झम्की फुली लगाइदिउला आँखैमा। हो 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 हो। हे हिँड्ने हुन्छ मसँग धाक्नलाई के छ कमाई, के छ कमाई सुखैले राख्नलाई। चट्ट रुमाल हो कि होइन त? हो चट्ट रुमाल गजलु आँखैमा आउन माया बसिदेऊ काखैमा। हे चट्ट रुमाल गजलु आँखैमा आउन माया बसिदेऊ काखैमा। हे चट्ट रुमाल गजलु आँखैमा आउन माया बसिदेऊ काखैमा। ए लै लै झम्की फुली लगाइदिउला नाकैमा। है त एकपटक देवदहको जाँगर चाहियो। नमस्ते। ल thank you so much. गाउँदा गाउँदै थाकियो, तपाईँहरू पनि थाक्नुभयो होला, रमाइलो गर्दै गर्नुहोला। धन्यवाद।
ताली बजाएर सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अझै एकचोटि है, अझै एकचोटि जोरदार ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र धेरै धेरै धन्यवाद भन्न चाहन्छु प्रकाश पराजुलीलाई। पक्कै पनि यो साँझलाई निकै रमाइलो बनाइदिनु भयो। अझै उहाँका दोहोरीका टुक्कामा नाच्न बाँकी नै रहेको छ, त्यसकारण पनि केही समय धैर्य धारण गरेर बसिदिनु होला, केही समय थकै बार्नुहोला, त्यसपछि हामी पुनः दोहोरीमा नाच्नेछौँ भन्दै गइरहेको छु। निकै नै लोकप्रिय चर्चित कलाकारहरूको भोलि पनि बेजोड प्रस्तुति रहनेछ। भोलिको दिनमा हामीलाई रमाइलो गराउनको लागि आधुनिक गायक आउँदै हुनुहुन्छ हिमाल सागर। पक्कै पनि तपाईँले चिन्नु भएको छ होला, हिमाल सागरको भोलि प्रस्तुति रहनेछ। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भोलि पनि हाम्रो कार्यक्रमलाई माया गरेर हेर्न आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी बिचमा रमाइलो गराउनको लागि आउँदै हुनुहुन्छ लोक तथा दोहोरी गायक कुशल बेलवासे। उहाँको एउटा गीतको टुक्का अर्थात् गीतको नाम मैले उद्घोष गर्न गइरहेको छु। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पाउचले, पक्कै पनि सुन्नु भएको छ होला। सोही गीतका गायक आउँदै हुनुहुन्छ भोलि। त्यसै गरी आउँदै हुनुहुन्छ मन्जु भट्टराई। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म भोलिको प्रस्तुति पनि हेर्नको लागि हाम्रो कार्यक्रम स्थलमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सातौँ राष्ट्रिय देवदह उद्योगले आफ्नो लागि सम्मान गर्दै जोरदार ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो तपाईँको आफ्नै सम्मानमा बस्ने ताली हो। त्यसै गरी हाँस्नेछौँ, पक्कै पनि तपाईँहरूलाई नाचेर पुगेको छैन, त्यसकारण पनि म अबको क्रममा छोटो दोहोरी घम्सा घम्सी तपाईहरु बीचमा राखिदिनको लागि बोलाउन गइरहेको छु। आजको कार्यक्रमका मुख्य आकर्षणहरू प्रकाश पराजुली, ऋतु थापा, सिर्जना आले लगायतको हाम्रो सम्पूर्ण टिमलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी वाद्यवादनका सम्पूर्ण हाम्रा सरहरूलाई पनि म तयार अवस्था बसिदिन अनुरोधसँगै अबको क्रममा स्वीकार्नुहोस् दोहोरी घम्सा घम्सी।
मायालाई भेटियो सोल्टी मुढैमा,
चरी गुडैमा
मेरो मायालाई भेटियो सोल्टी मुढैमा।
हे हेर्दा हेर्दा यति मन खा छैन, कसलाई नजर लाउने हौ थाहा छैन। चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। यति मन खा छैन, कसलाई नजर लाउने हौ थाहा छैन। चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। ए चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। स्याबास।
हे यो खुसीले यति मन फुल्यो रे, बल्ल आज भेट भयो यही लुरे। चारी गुडैमा, हे चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। यति मन फुल्यो रे, बल्ल बल्ल भेट भयो यही लुरे। चारी गुडैमा, हे चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। हे चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा।
हे गए तिम्रो गालामा रस, मैलुरीलाई पर्खेर नबस। चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। गालामा रस मैलुरीलाई पर्खेर नबस। चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। ए चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा।
हे बस्या छैन यो तिम्रो नाउँमा, 50% भेटेछु यो ठाउँमा। चारी गुडैमा, हे चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। म तिम्रो नाउँमा 50% भेटिछ यो ठाउँमा। चारी गुडैमा, हे चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। हे चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा।
हे बाँकी छैनौ सयमा सय त जान्छौ होला एउटाले लय त। चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। सयमा सय त जान्छौ होला एउटाले लय त। चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। ए चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। स्याबास।
हे नपाएपछि त्यो तिम्रो साथ, एक रात बस्छु कसैले पाए त। चारी गुडैमा, हे चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। त्यो तिम्रो साथ, एक रात बस्छु कसैले लए त। चारी गुडैमा, हे चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। हे चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। स्याफा।
हे तिमीले कुरो बटर छेउ कति लाउन हुन्न एक राते पिरती। चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। बटर छेउ कति लाउन हुन्न एक राते पिरती। चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा। ए चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुढैमा।
तिनजेलको लागि सम्पूर्णलाई शुभरात्रि भन्दै म।
कार्यक्रम सञ्चालक प्रकाश भण्डारी पनि बिदा हुन चाहन्छु। नमस्ते।
टिकट व्यवस्थापन उपसमितिका संयोजक शिव ढकालज्यूलाई सांस्कृतिक कार्यक्रम यही समापन भएको पनि घोषणा गर्न चाहन्छु।
Expert Education and Visa Services, जसको नाम जस्तै कामको जहाँसुकै प्रशंसा हुने गरेको छ। खास गरी अन्तर्राष्ट्रिय विद्यार्थीलाई शिक्षा र माइग्रेसन सम्बन्धी परामर्शको क्षेत्रमा अग्रणी र प्रतिष्ठित संस्थाको रूपमा लोकप्रियता हासिल गरेको एक्सपर्ट जहाँ जहाँ पुगेको छ त्यहाँ
कलाकार दिपेन्द्र ओलीलाई पनि म मायाको चिनो दिएर विदाई गरिदिनुको लागि शिव ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले संसारभरि 32वटा ब्रान्चमा अराउन्ड 400 plus professional team member, जसमा रजिस्टर्ड माइग्रेसन एजेन्टहरू हुनुहुन्छ, सोलिसिटरहरू हुनुहुन्छ।
2006मा सिडनीमा एक्सपर्टको स्थापना गरेको हो र अहिलेसम्म उहाँहरूले नै एक्सपर्टको।